Back to my YouTube channel. So तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि एकदम सन्चै छु। सो आजको भ्लग चाहिँ फुल प्याकिङ गर्नुपर्ने छ अलिकति है। र सिलगढीको दिदीले चाहिँ फुल अलिकति प्लान्ट्सहरू अलिकति अस्ति बुक गर्नुभएको थियो। सो दिदी चाहिँ अब सिलगढीको हुनुहुन्छ, सिलगढीको हुनुहुँदो रहेछ है। र उहाँलाई चाहिँ मेरै भ्लगको थ्रुबाट चाहिँ दिदीले चाहिँ हेर्नु भएर चाहिँ फुलहरू एक दुईवटा प्लान्ट्सहरू चाहिँ अर्डर बुक गर्नुभएको छ। सो म दिदीलाई चाहिँ आज चाहिँ प्याकिङ गरेर चाहिँ पठाइदिउँ भनेर चाहिँ सोचेको थिएँ है। र म चाहिँ अनलाइन पार्सल गरिदिनु भनेर भन्नुहुँदै थियो दिदीले। तर अनलाइन पार्सल चाहिँ अहिले अलिकति डेलिकेट हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ आज सिन्डिकेटको गाडीमा पठाइदिन्छु, बिहान पठाइदिन्छु भनेर भनेको थिएँ। तर बिहान पठाउनु सकिनँ, अब आफ्टरनुन चाहिँ म पठाइदिन्छु है। सो अब चाहिँ म चाहिँ प्याकिङ गर्छु र तपाईँहरूलाई पनि म देखाउँछु कुन कुन प्लान्ट चाहिँ दिदीले अब बुक गर्नुभएको छ भनेर है। सो दिदीले फर्स्ट अर्डर गर्नुभएको प्लान्ट चाहिँ यो जाइगेन्टम ब्लिजार्ड है, बेबिस। यो चाहिँ ठुलोमा चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर। यो चाहिँ दिदीले यो बुक गर्नुभएको छ है। यो प्लान्ट चाहिँ तपाईँको ठुलोमा चाहिँ तपाईँको यस्तो हुन्छ गाइस, यस्तो हुन्छ भेरिएसन है। सो यसको बेबिस एउटा बुक गर्नुभएको छ र अर्को चाहिँ दिदीले चाहिँ एकदम हेल्दी पठाइदिनु है भाइ भनेर भन्नुहुँदै थियो है। सो एकदमै हेल्दी नै पठाइदिनु पर्ने हुन्छ नि त। यो दुईवटा भइगयो। त्यहाँदेखि चाहिँ अर्को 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 ए र अर्को चाहिँ सो यो देख्न सक्नुहुन्छ तपाईँले है। अर्को चाहिँ यो हो रिङ अफ फायर। सो यो भयो 1, यो भयो 2 एन्ड यो भयो 3 एन्ड अझै अर्को पनि छ है। अर्को पनि कुन चाहिँ प्लान्ट्स पो भन्नुहुँदै थियो दिदीले त, कुन चाहिँ एकछिनै गाइस। सो म एकछिन फोटो हेरेर भन्छु तपाईँलाई कुन चाहिँ प्लान्ट्स, मैले बिर्सेँ नि त। सो अर्को प्लान्ट चाहिँ दिदीले भन्नुहुँदै थियो यो, म त बिर्सेछु, देख्न सक्नुहुन्छ है, एकदम दामी छ फिलोडेन्ड्रोन। सो यो प्लान्ट्स आएको चाहिँ दिदीले यो भन्नुभएको थियो है। र यो चाहिँ अब योसँग गरेर चाहिँ 4 पिस भयो। सो म तपाईँलाई देखाउँछु अब है गाइस, हेरिहाल्नुहोस् है। एउटा यो रिङ अफ फायर, एउटा जाइगेन्ट ब्लिजार्ड र एउटा सिल्भर प्रिन्स है। यो चारवटा चाहिँ बुक गर्नुभएको छ दिदीले। सो अब चाहिँ यसलाई चाहिँ प्याकिङ गर्नुपर्ने। सो अब चाहिँ म प्याकिङ गर्छु है यसलाई, यिनीहरूलाई अब प्याकिङ गर्छु र मजाले प्याकिङ स्याकिङ मजाले गरिदिन्छु, दामी गरिदिन्छु, किनभने चाहिँ अब ड्यामेज हुनु भएन नि त, यत्रो महँगोमा किन्नुभएको दिदीले है। सो दिदीलाई चाहिँ म एकदम दामी पाराले चाहिँ प्याकिङ गरेर पठाइदिने हो। र दिदीलाई अब एउटा सरप्राइज गिफ्ट पनि दिन्छु भनेर भनेको थिएँ है। र सामान पनि अब यति भइसक्यो है, एउटा कार्टुन र एउटा झोला चाहिँ भयो हो। सो अब चाहिँ म पुऱ्याउनु जाँदैछु। टाइम पनि 12 बज्नु आँटेछ। सो त्यही भएर चाहिँ अब अलिकति ढिलो हुन्छ होला। सो दिदीलाई चाहिँ मैले आफ्टरनुन भनेर भनेको थिएँ है। र दिदी चाहिँ सन्डे मात्रै भ्याउनु हुँदो रहेछ नि त। सो त्यही भएर चाहिँ आज सन्डे मिलाएर चाहिँ पारा मिलाएर चाहिँ दिदीलाई चाहिँ अब पठाइदिनु आँटेको छु। र दिदीलाई चाहिँ एकदम धेरै धेरै मनबाट धन्यवाद छ है। र दिदीले चाहिँ अब मेरो भ्लगको माध्यमबाट चाहिँ दिदी चाहिँ सब्सक्राइबर पनि हुनुहुँदो रहेछ मेरो है। र दिदीले चाहिँ भ्लगको थ्रुबाट चाहिँ यो सामान चाहिँ अर्डर गरिदिनु भएको है। र म चाहिँ अब एकदम thank you भन्न चाहन्छु दिदीलाई चाहिँ। अब दिदीले चाहिँ एकदम अब यो चाहिँ एन्करेज गर्नुभएको हो नि त। सो सपोर्ट पनि गर्नुहुँदैछ है। सो भ्लगको थ्रुबाट चाहिँ अब सामान किन्नु भनेको चाहिँ त्यो चाहिँ मामुली होइन नि त। सो दिदीलाई चाहिँ अब thank you so much. र म चाहिँ अब जाँदैछु। यसरी राखेको छु बाइकमा, लेगगार्डमा एउटा झोलामा झुन्डाएँ र कार्टुनमा यसरी बाँधेर राखेको छु है। र यो चाहिँ अब यहाँबाट चाहिँ हिँड्छु र अब चाहिँ म हिँडेको है। र अब चाहिँ गाइस म चाहिँ हिँडेको है, र म तपाईँहरूलाई फेरि पनि अब माथि भेट्छु र हेर्दै गर्नुहोस् होला। ए बाइक राख्ने ठाउँ नमिलेर चाहिँ म चाहिँ सामान उयो झारिरहेको थिएँ र म चाहिँ सामान लिनु जाँदैछु है। र बाइक चाहिँ मैले तल्लो तल्लो दार्जिलिङ सिन्डिकेटको त्यहाँनिर राखेको छु बाइक चाहिँ, र मेरो सामान चाहिँ यहाँनिर राखिरहेको छु। सो यो चाहिँ हो सामान। आज म यो लिएर चाहिँ सिधै स्ट्यान्ड जानुपर्ने हुन्छ। र अब चाहिँ पानी पर्नु पनि थाल्यो है, र सामान पनि मैले बाइक पनि राखिसकेँ र अब सामान चाहिँ म पुऱ्याउनु जान्छु गाइस। अब 2 घन्टाहरू जस्तो लाग्छ अरे गाडी पाउनु, र ट्रक पल्टेको रहेछ कालीझोडामा चाहिँ, र त्यही भएर चाहिँ बाटो एकदम जाम छ अरे, ब्लक छ अरे। त्यही भएर चाहिँ अब गाडी चाहिँ एकदम ढिलो पाउने रहेछ, 2 घन्टाहरू जस्तो लाग्ने रहेछ गाडी आउनु। सो अब एकछिन वेट गर्छु है, र के हुन्छ हेरौँ। र अब सायद अब दिदीलाई पनि उता ढिलो हुन्छ होला, अब दिदीको पनि सन्डे मात्रै फ्री हुन्छ भन्दै थियो नि त। सो अब आज भएन नि अब नेक्स्ट सन्डेतिर चाहिँ अब पठाइदिन्छु होला। र अब आज चाहिँ अब गाडी आयो भने पठाइदिन्छु, र अब टाइम लाग्छ र ढिलो भयो अब गाडी पाउँदैन भने चाहिँ अब म चाहिँ अब फर्काएर लान्छु सामान है। र अब के गर्नु, अब यस्तै भइहाल्यो। सो मैले चाहिँ अब बसमा पठाइदिइसकेको छु है, र एकदम राम्रो भयो बसमा पठाइदिएर, किनभने अब बस चाहिँ अब दिदीको घरबाट ठिक्कै दिदीकै घरबाट चाहिँ पुग्ने रहेछ नि त हो। सो मैले चाहिँ बसमा पठाइदिएको छु र 1:30 हिँड्छ अरे बस चाहिँ, र 5 बज्नुभन्दा अगाडि नै चाहिँ पुग्छ अरे। र अब मैले चाहिँ बाइक चाहिँ यहाँ राखेको छु र म चाहिँ अब एकछिन तलतिर गएर आउँछु है। र नर्सरीवालाहरू को को छ यहाँ अब दाजुहरूलाई भेटेर आउँछु। नर्सरीको अङ्कलहरू चाहिँ आउनु भएको छैन रहेछ है, यहाँ एकदम खाली रहेछ।
रगत निस्केको देख्नुभयो?
र अर्को चाहिँ आउँदैछ, राजन अर्को हाम्रो गाउँको, उहाँ चाहिँ आउनुहुँदैछ र भेटेर अब एकछिन घुमेर चाहिँ घर जान्छु।
यताबाट रगत निस्किँदै थियो, यहाँ आएर यहाँ लागेछ।
गाउँ आइपुगिसक्यो है, र यहाँ पछाडि बाइक पनि राखिसकेको छु र अब चाहिँ म घर जाँदैछु। र सामान मैले पठाइदिएको र दिदीले रिसिभ पनि गर्नुभएछ है, र दिदीले रिसिभ पनि गर्नुभएछ र एकदम खुसी लाग्यो किनभने छिटै रिसिभ गर्नुभएछ नि त। अहिले चाहिँ 4:30 भएछ, तर दिदीले नभनेको पनि 4 बजीतिर चाहिँ रिसिभ गर्नुभएछ र भनेको सोचेको टाइमभन्दा चाहिँ अगाडि नै रिसिभ गर्नुभएछ र एकदम ढुक्कै भयो। र गाइस हाम्रो घर जाने बाटो चाहिँ यो हो र हामीले यो पुल चाहिँ हामीले बनाएको गाइस। हामी एकदम यो पुल बनाउँदा चाहिँ हामी एकदम खुन पसिना बगाएको छ है। हामी सायद यो हामी क्लास 10 11हरू पढ्दाखेरि चाहिँ हामी यो पुल बनाउँदा चाहिँ एकदम खटेको छ। हामी कति 4 जना जस्तो। यो पुल चाहिँ तपाईँको कहिले भन्दाखेरि चाहिँ 2010 11तिर चाहिँ बनाएको होला है सायद। मैले पनि त्यो डेट एक्ज्याक्ट डेट चाहिँ बिर्सेँ, किनभने हामी त्यति बेला चाहिँ स्कुलै पढ्दै थियो। प्रशान्त भाइ म चाहिँ हेल्पर थियो है। र एकदम डरलाग्दो खटेको छ क्या अब हामी। त्यस्तै 300 रुपियाँहरू चाहिँ हाजिरी थियो नि त हाम्रो, हाजिरा दिन्थ्यो। र दुईजनाको चाहिँ मसला फिटाल चाहिँ डरलाग्दो हुन्थ्यो क्या, दुईजना मिस्त्री दुईजना चाहिँ हेल्पर अब हो। अब हामी चाहिँ भर्खर भर्खर 17-18हरू पुगेको थियो होला त्यति बेला। यति साह्रो गाँड मस्केको छ अब, मस्काएको छ अब हाम्रो क्या। र तपाईँहरूले यो पछाडि हाम्रो देख्नु हुँदै गरेको यो 100 डेजको बाटो पनि यहाँ पनि हामी जोडै खटेको छौँ। यो 100 डेजको बाटो चाहिँ एकदमै लामो छ, तल्लो राईगाउँदेखि लिएर माथि हाम्रो लेप्चा गाउँसम्म जोडिएको छ यो बाटो चाहिँ है, माने गाउँ माथि माने गाउँसम्म। र एकदमै लामो 100 डेज काम भएको चाहिँ यही हो हाम्रो गाउँमा। र यहाँ पनि ह्याप्पी नै खटेको छौँ हामी है। त्यति बेला चाहिँ अब पैसा पनि अलिअलि चाहिन्थ्यो, पैसाको लागि पनि हामी खटेको हो र गाउँ प्लस गाउँको डेभलपको लागि पनि हामी खटेको थियौँ है। र यत्तिकै गर्दा गर्दै आजको दिन पनि त्यस्तै म कति बजीतिर गएको बजार, त्यस्तै अब 12-1 बजीतिर गएको थियो होला बजार है। र त्यतिकै दिन पनि अब बजारमै, आजको दिन पनि बजारमै एकदम दिनभरि नै बजारमै काट्यो। अब यताउता गर्दा ओर्दा है अप्पूहरू गाउँ गएकोहरू भेटेँ है। र उनीहरूसँग घुमघाम बातसात मार्दा ओर्दा चिया खाँदा ओर्दा टाइम पनि धेरै बितिहाल्यो। अहिले चाहिँ तपाईँको 4:30 5हरू बज्नु आँटेको छ है। र यति हो, अब दिदीले चाहिँ सामान पाउनु भएछ र मलाई एकदमै खुसी लाग्यो, किनभने एकदम सेफ्टीसँगले नै पाउनु भएछ नि त। सोचेको टाइमभन्दा चाहिँ अब छिटै टाइममा पाउनु भएछ है। मैले चाहिँ सोचेको थिएँ सायद 6-7हरू बज्छ होला जामले गर्दा भनेर सोचेको थिएँ, र छिटै पाउनु भएछ, 4:30 4 बजीतिरै पाउनु भएछ। र मलाई चाहिँ एकदम ढुक्कै भयो नि त। सो अब चाहिँ म घर पनि आइपुगेँ। न्यु के हो, गुड लक छ त, गुड लक छ त। र गाइस अब म चाहिँ घर पनि आइपुगिसकेँ। र आजको भिडियो के कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला है। कोठाभित्र। र गाइस अब thank you so much for watching, र म तपाईँलाई नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु। Till then take care and bye, see you on next vlog.